नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार दम्पतिले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। मंगलबार दिउँसो राष्ट्रपति भवन शीतल निवास पुगेर राजकुमार एडवर्ड तथा उनकी पत्नी सोफियाले भेटवार्ता गरेका हुन्। कोशी प्रदेशका खेलकुद विकास बोर्डलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव परशुराम बस्नेत कृष्ण विरुद्ध दायर भएको अदालतको अवहेलना मुद्दामा उच्च अदालतका न्यायाधीश राज्यलक्ष्मी बज्राचार्य र विष्णुप्रसाद अर्यालले इजलासले रिट निवेदकको माग अनुसार किन आदेश जारी नगर्ने भन्दै कारण देखाउ आदेश दिएको हो। सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ठगी प्रकरणमा चितवन जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता भएको छ। चितवन जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माका अनुसार सरकारी वकिल कार्यालयले पहिले सहकारी ठगीमा संलग्न 17 जना तथा पछि राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित थप 25 जनालाई संगठित अपराध कसुरमा मुद्दा दर्ता गरिएको हो। अमेरिकाले चीनबाट आयात गरिने सामानको अतिरिक्त कर लगाएपछि चीनले पनि अमेरिकाबाट आयात हुने सामानमा 10% कर लगाएको छ। जस्तालाई त्यस्तै गर्ने नीति अनुसार चीनले पनि यो कदम चालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीबाट देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियान शुभारम्भ भएको छ। प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिका 3 का स्वास्थ्यकर्मीलाई आवश्यक स्वास्थ्य किट प्रदान गरी अभियानको थालनी गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतको आदेशले थुनामा रहेको बेचेन झाले दायर गरेको मुद्दाको पेशी तोकिएको छ। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा एकै दिन 971 जना बालबालिका प्रारम्भिक बाल विकास कक्षामा भर्ना भएका छन्। माघ 21 गते सरस्वती पूजाका दिन विशेष अवसरमा बालबालिका भर्ना भएका हुन्। सत्तामा रहेको दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गलत गर्ने व्यक्ति कांग्रेस, एमाले वा नयाँ राजनीतिक दल जुनसुकै भए पनि दण्डको भागीदार गराई छाड्ने बताएका छन्। यसका लागि एमाले कांग्रेस गठबन्धन सरकारलाई 3 वर्षको समय भएको उनको भनाइ छ। उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथ आफ्नो स्वास्थ्यको हेरचाह गर्न आग्रह गरेकी छिन्। उनले क्यान्सर लाग्नबाट जोगिन सावधानी अपनाउनु जरुरी रहेको बताइन्। क्यान्सर पीडितलाई पनि परिवारको माया र प्रेम आवश्यक हुने उनले बताइन्। कर्णाली प्रदेशका 5000 भन्दा बढी शिक्षकको दरबन्दी रिक्त रहेको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय शिक्षा महाशाखाका वरिष्ठ अधिकृत बलवीर सुनारले कर्णालीमा अझै 5549 शिक्षक रिक्त भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिलाई धरोटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतले आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यस विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिने प्रक्रिया अघि बढाएको छ। नेपाल टेलिकमको ई-सिम अब एप र वेबसाइटबाटै पाइने भएको छ। नेपाल टेलिकमले आफ्नो 21औं वार्षिक उत्सवको अवसरमा आजदेखि ई-सिम सेवा लिन सकिने टेलिकमले जनाएको छ। सरकारले वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्षको वकालत गरेको हुनुपर्ने कानुनी व्यवस्थाको प्रस्ताव गरेको छ। नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 लाई संशोधन गर्दै वरिष्ठ अधिवक्ताले अधिवक्ताको उपाधि पाउन वकालत गर्नुपर्ने समय 25 वर्ष बनाउन खोजिएको हो।
आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी नीतिको मस्यौदा सरकारले सार्वजनिक गरेको छ। सरकारले एआईको विकास र प्रयोगलाई व्यवस्थित गर्न राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा तयार पारेर सार्वजनिक गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काएर जनताको सेवामा जुट्ने अभियान सुरु गरिएको बताएका छन्। नेपालको राजनीतिक परिवर्तन मार्फत जनतालाई अधिकार सम्पन्न बनाउन माओवादीले निर्णायक र ऐतिहासिक आन्दोलनको अगुवाई गरे पनि पछिल्लो समय पार्टीले केही त्रुटि गरेको स्वीकार गर्दै उनले अब गम्भीर आत्मसमीक्षासहित पार्टी आफ्नै वर्ग र समुदायमा फर्केको बताए। संसदमा पेश भएको अध्यादेश पारित गर्न प्रतिनिधि सभामा सत्ता पक्षको बहुमत भए पनि राष्ट्रिय सभामा समस्या पर्ने देखिएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सामान्य बहुमतका लागि 30 सांसद चाहिन्छ, तर सत्ता पक्ष नेपाली कांग्रेसका 16, एमालेका 10 र लोसपाका 1 सांसद छन्। मनोनित सांसद अन्जान शाक्यले पनि सरकार पक्षलाई नै साथ दिने निश्चित भएकाले सत्ता पक्षसँग 28 सांसद पुग्ने देखिन्छ।